Hi guys, welcome to the vlog. If you are new in my channel, I'm तपाईँहरूकै रसिली हसिली याक्थुङ माझ भ्लग फेरि पनि म आइसकेको छु। अनि आज चाहिँ हामीहरू जानु लागेको चाहिँ के अरे राइनो क्रुज सिप एक्सपिरियन्स गर्नको लागि चाहिँ जानु लागेको। अनि अस्ति लास्ट टाइम पनि गएको थियो, तर त्यति बेला चाहिँ थिएन क्या। अनि योचोटि चाहिँ जाने, अब आज चाहिँ जाने भनेर, अब खै थाहा छैन के हुन्छ, त्यो भनेर चाहिँ जान लागेको। सी you guys, अब के के हुन्छ त्यहाँ अनि हामी देखाउँछौँ कस्तो छ एक्सपिरियन्स गर्न लागेको। So yeah, see you guys, stay tuned, bye.
होइन, 40 रुपियाँ गोटा हो। अनि जाने कहाँ हो भने?
पारी जाने के, पारी ऊ तल।
ए, नउतार्ने।
अझै बुझ्नु भएको
यहाँ हिँड्न त सक्छौँ कि, तर यहाँ फोटो मोटो नगरेर डर लाग्छ कि।
गाइज, हामी यहाँ आइसक्यौँ। हामी यहाँ क्रुजको त्यो टिकट गर्ने भनेर चाहिँ आएछौँ। अनि यहाँ मान्छे हुनुहुन्न। अनि उसलाई फेरि पनि ल, तिमीलाई मेरो भ्लगमा स्वागत छ। अघि ऊ देखिएको थिएन।
ओके, हेलो, फेरि after such a long time है, फुपूको भ्लगमा म फेरि ब्याक भएँ। म पहाड गएको छु नि त, लाइक it's been कति, 8 विक्स होला, 8 विक्स पछाडि, सच अ लङ टाइम पछाडि हेलो अगेन।
त्यस्तै हो। आज अब हामी यहाँ मान्छे हुनुहुन्न टिकट काउन्टरमा चाहिँ, एकछिन कुरिरहेको छौँ, तर के हुन्छ त्यो थाहा छैन।
यहाँ राइनो क्रुज चढ्ने भनेर आएको तर
खै सुनसान सुनसान छ, मिल्छ कि मिल्दैन अब खै थाहा नै छैन।
रहेछ।
चढ्ने एक्सपिरियन्स गरौँ न भनेर चाहिँ आएको, तर अब के के हुन्छ है।
अनि फेरि टेम्परेचर कति साह्रो गर्मी हो क्या, चितवन त लाइक गर्मी पो हुँदो रहेछ है।
ल गाइज, अलिक पछि भेट्छौँ ल हामी। यहाँ बुझ्छौँ खै, यहाँ दाइले बोलाइ त दिनुभएको थियो काउन्टरको दाइलाई, खै आउनु भएको छैन, के हुन्छ अनि पछि हामी अपडेट गर्छौँ ल। Stay tune guys,
Okay, see you.
see you. अब के गर्नु, अलिकति यहाँनिर हाम्रो ब्याड लक भन्नु कि के भन्नु, अब नचल्ने भएको रहेछ अहिले।
होइन, अहो,
ठ्याक्कै सामान खै के बिग्रेर चाहिँ लानु भएको रहेछ क्या बनाउनको लागि, अनि त्यो भएर चाहिँ चल्दैन अरे, तर पनि भित्र गएर एकचोटि उयो गर्नु न भनेको छ, यसो हेर्नु बस्नु न भन्नुभएको छ। अब जान चाहिँ जान्छौँ है त, फोटोहरू खिच्छौँ अब मेबी अलिक पछितिर हेरौँ न, अब भयो भने चाहिँ।
त्यही हो, फोटो मात्रै खिच्ने हो।
अनि अहिले पारी जान्छौँ हामी। ल गाइज, अलि भेटौँला है त। चाहिँ हामी भित्र चाहिँ जान लागेको छौँ, कस्तो छ भनेर हेर्न चाहिँ। तर अब के भन्नु, हाम्रो ब्याड लक भन्नु कि के भन्नु, ठ्याक्कै सामान बिग्रेको बेला परेछ। अनि हामी जान चाहिँ भित्र जान लागेको छौँ, कस्तो छ एकचोटि यसो हेर्छौँ। अब नेक्स्ट टाइम चढौँला, नेक्स्ट टाइम आएर चाहिँ उयो गरौँला, तर अहिले भित्र चाहिँ जान्छौँ। ल देखाउँछौँ है त। See guys. म यहाँ छु गाइज, सिमी। ल है, हामी भित्र हल्लिने पो रहेछ पुरै है। ए यो त कस्तो पो हल्लिने रहेछ त।
हामी यति हो।
ए हामी यति हो, यति। ए रेस्टुरेन्ट, ए यहाँ
फोटो खिच्न चाहिँ मिल्छ होला नि त, होइन? अनि के
अब बाहिर पनि फोटो खिच्नु।
बाहिर खिच्न मिल्छ?
पानी जहाजको लागि चढ्न लाग्नु
ल हामीले नम्बर लिएर गएर अनि कहिले उयो गर्ने कन्ट्याक्ट गर्दा हुन्छ होला होइन?
हामीले दिन्छौँ, कार्ड पठाइदिन्छ।
ए हुन्छ ल।
चढ्न
आज चाहिँ खुब हामीलाई मन त लागेको चढ्ने भनेर, फेरि हाम्रो अब ब्याड लक भन्नु कि के भन्नु खै।
यो चाहिँ हाम्रो रिसेप्सन, यो चाहिँ हाम्रो रेस्टुरेन्ट, यो चाहिँ
ए हजुर,
ए किचन रहेछ।
किचन हो।
ए
अब यो चाहिँ हाम्रो वासरुमहरू
ए यता चाहिँ वासरुम।
अब हाम्रो माथिल्लो तल
ल हुन्छ।
राम्रो रहेछ नि त है।
राम्रो छ नि,
चढ्नु त भनेर त खै त हौ।
होइन पङ्खा भाँचिएर होला तपाईँको
ए
ल्याएको त धेरै भएको छैन,
माथिल्लो फ्लोर रहेछ यो चाहिँ होइन?
हजुर।
ए
अब यो चाहिँ
यो चाहिँ दाइ के बार सेक्सन?
बार सेक्सन।
ए ए ए
यो चाहिँ हाम्रो बार सेक्सनको मालिक मन्त्रीहरू, भिआइपी रुम।
हजुर हजुर। ए यहाँ केपीमा आउनुभयो भने यहाँ बस्नुहुन्छ क्या?
यो चाहिँ भिआइपीहरू यहाँ बसेर बाबु होइन, यहाँ बसेर खाने जताततै, किनकि जताततै देखिने ठाउँ चाहियो।
ए हजुर, ए अँ अँ
केपी बाको क्रुज।
ए बाहिर छ नि, बाहिर हो फोटो खिच्ने।
बाहिर छ बाहिर यता निस्किँदैन फेरि।
ए
यो के भन्छ, यो उयो कलर चाहिँ, यो ब्ल्याक कलर के हो यो ग्लास?
ल यो बार सेक्सन भयो, यहाँबाट यस्तो देख्छ अरे। यो चाहिँ भिआइपी एरिया क्या, यो भाइप एरिया अरे। ल केपीमा आउनुभयो भने यहीँ बस्नुहुन्छ। ए दाइ हजुरहरूले मान्छे चाहिँ कतिजना भयो भने चाहिँ चलाउनुहुन्छ?
हाम्रो अब जति नै हुन्छ, हाम्रो खास चाहिँ हाम्रो टाइम चाहिँ 1 बजे र 5 बजे हो।
ए ए ए ए ए भनेपछि चारजना आयो भने चारैजनालाई पनि चलाउनुहुन्छ?
1 बजे 5 बजे। अब 1 बजे चाहिँ हाम्रो चाहिँ रेगुलर चलेकै हुन्छ।
ल यो चाहिँ आउटडोर।
त्यो भएर
अब तिमी हामी त्यसरी
ए ल आउटडोर चाहिँ यस्तो रहेछ है त।
यो ठाउँहरू छ, यहाँ बसेर चल्दा चल्दै
आउटडोर चाहिँ
Okay, show me here.
अब
फोटोहरू खिच्ने उयो गर्ने।
I'm here.
यता छ हाम्रो गाइजहरू। बाहिर चाहिँ यहाँ चाहिँ राम्रो रहेछ।
Wow.
ल यता यस्तो छ है।
यता।
ल पख एकछिन।
पाइयो, फोटो बस्न पाइयो। यहाँ
यस्तो छ अनि यता यस्तो छ।
चाहिँ खाँदै पाइयो।
यहाँ छु।
ऊ पङ्खा, हाम्रो पङ्खा ऊ आउँदैछ, पङ्खा आउँदैछ।
ल फोटो खिच्ने प्रोग्राम सुरु हुन्छ अब हाम्रो है गाइज। ल ल फोटो खिचौँ अब।
हाम्रो पङ्खा
मलाई यहाँ देख्न सक्नुहुन्छ यस्तो छ।
यहाँ पानी मुनि गएर बनाउने कति गाह्रो।
हामी एटलिस्ट चढेर कुद्न नपाए पनि सेटिस्फाइड चाहिँ भयो एउटा, हामीले एक्सप्लोर गर्नु पायो, हेर्न पायो, सबै कुरा उयो गर्न पायो।
राइनो क्रुज, ओके।
ल अब हामीले सबै
अन्त राइनो क्रुजको रुफ रहेछ यो चाहिँ, ट्याक्क रेस्टुरेन्ट रहेछ यहाँ भित्रबाट, अनि बाहिरबाट चाहिँ यसरी हल्का हुन्छ नि, अब फ्रेस हुन भन्दा नि यसरी यही जुन यो चाहिँ सिनेरी छ, यो हेर्नलाई चाहिँ ट्याक्क आउने रहेछ।
ल अब पहिला फोटो खिचौँ ल, अनि उयो गरौँ।
कस्तो मजाको बाल्कनी।
ल है हामीले चढ्न चाहिँ पायो, यस्तो देखिरहेको छ मलाई। ए हामीले चढेर उयो गर्न नपाए पनि भित्र चाहिँ छिरेर हल्का फोटो भिडियो लिने क्रम जारी छ। यस्तो छ, यस्तो छ, मैले अघि पनि देखाइसकेको छु हजुरहरूलाई। अनि यही हो ल, यस्तो छ। कस्तो धेरै। अब चाहिँ नेक्स्ट टाइम आयो भने चाहिँ यहाँ रेस्टुरेन्टमा खान अनि त्यही चढ्न मात्रै आउने हो। फोटो त खिचिसक्यौँ हामीले। ल यो टप सेक्सन झन् राम्रो रहेछ गाइज, you can C कस्तो राम्रो यहाँ माथि टप त। ओ my God. आऊ यहाँ केही भनिदेऊ, कस्तो लाग्यो यो भ्यू? हामीले चढ्न मतलब भित्र सबै एक्सप्लोर गर्न पायो, तर एटलिस्ट कुद्न पाएन। के भन्छ त्यसलाई, चढ्न कुद्न के गर्नु पाएन, चढ्न त पायो।
क्रुज सिप चाहिँ यसको चाहिँ लाइक विङ्स, एकपट्टिको विङ्स चाहिँ अलिकति ड्यामेज रहेछ, अन्त रिपेयरमेन्टमा गएको रहेछ, त्यही भएर राम्रो रहेछ।
त्यो भएर चाहिँ
यो के भन्छ नि, फर्स्ट के अरे, नेपालमा first rhino cruise, I think this is the first one है, छैन अरू होला सायद।
नेपालकै first
अनि या नेपालमा नि हामीले एक्सपिरियन्स गर्यो क्रुज सिप भनेर, बाहिर त गएको छैन, गएको पनि छैन कि बेच।
त्यही हो हामीले गऱ्यौँ। ल you can C पछाडिको भ्यू गाइज। आमा ल है ल ल तपाईँहरू पनि इफ पछि आउनुभयो भने चाहिँ एकचोटि आउनै पर्छ यहाँ है त। ल ल गाइज, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, I mean to say यहाँबाट चाहिँ हामी जान लाग्यो।
के भन्छ यो अथोरिटी त अनि अब यो उयोमा यहाँनिर मतलब यो रिभर ब्याङ्कमा चल्नलाई, अब यो खोलामा चल्नको लागि अथोरिटी चाहिँ
अब खै उता पारी जान्छौँ होला फेरि।
तपाईँको
यो एक्सप्लोर गर्न त पायो हामीले सबै यहाँ।
चाहिँ अब पेमेन्ट गर्नुपर्छ होला नि लाइक।
Thanks to हाम्रो दाईलाई धेरै धेरै, उहाँले ल्याएर हामीलाई सबै यो देखाउनु भयो, इन्फर्मेसनहरू दिनुभयो।
यो राइनो क्रुज यति धेरै
तल माथि भयो भने 10 लाख।
पर पर्सन?
हजुर,
ए त्यस्तो हुन्छ है।
ओके, ठिकै रहेछ। तर यो के भन्छ, राइनो क्रुज यति धेरै उयो हुनको मेन कारण चाहिँ के पनि हो भने लाइक उयो पनि हो नि, अब केपी बाको उहाँको स्पिचमा हामीले सुनेको होइन त, पानी जहाज ल्याउँछु भनेर, अनि त्यहाँदेखि welcome to rhino cruise अरे।
राम्रै छ।
लु अब चाहिँ जाउँ।
धेरै होला है।
दाईहरूलाई एकदम डिस्टर्ब गऱ्यौँ हामीले।
भन्नु अब त्यो टाढो
ल जाउँ, ल जाउँ।
अब यहाँबाट निस्किन्छौँ हामी, पारी गएर चाहिँ भेट्छौँ है त। ल
कुरा गरिहेर्नु न, गर्नुहुन्छ ल।
हुन्छ, ल see you guys.
त्यो
यता चाहिँ हाम्रो चलाउने पाइलट दाइ यता बस्नु हुँदो रहेछ है।
हाम्रो पाइलट।
ल गाइज, फर्स्ट टाइम देखेँ है मैले चाहिँ। ल ए यहाँबाट उताबाट सबै कुराहरू हुने होला होइन? ए हजुर, ल जाउँ दाइ। ल ल धन्यवाद है दाइलाई धेरै धेरै, आज आउनु आउनु। अब गाइज हामी हिँड्दै जाँदैछौँ पारी, अब हामी पारी जान्छौँ। यहाँ यस्तो छ, ए घामले यस्तो गर्मी सुरु भइसक्यो चितवनतिर होइन, लास्ट गर्मी
निकै नै गर्मी रहेछ क्या। Oh my God, है म त फेरि स्वेटर लाएर हिँडेको थिएँ आज।
गर्मी
भित्र नि पो अझ।
त्यो हुन्छ नि, ठुलो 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 गाडी आयो भने चाहिँ एकदम हल्लिने रहेछ क्या, तर अरू बेला त नर्मल। म त ए हिँड्ने होइन,
एक्ज्याक्टली।
ठुलो मम्मी र ठुलो बाबा चाहिँ त्यो डर लागेर मतलब हल्लिन्छ भनेर अटोमा जानुभयो अगाडि, अनि हामी त हिँड्दै हो। ल सी you guys. खोइ thanks for watching है भन्नुपर्छ क्या, मैले पारीको भ्लग त कति बनाएको छु कि बनाउने।
अँ ठिकै छ, बनाउँदा भइगयो, किनभने that is my first time नि त त्यहाँनिर।
ल ल ए अँ उसको चाहिँ ल
म कहिले आएको थिएन। अनि खासमा चाहिँ आज यतै जाउँ राइनो क्रुज नै चढौँ भनेर आएको, त्यो त भएन होइन।
ऊ चाहिँ पारी गएको
चढ्न त चढ्यो बट सेल गरेन नि त। अनि अब यता चाहिँ हामी जाने नै सेल गर्ने नै भनेर हिँडेको।
छ। ल तिमी उता देखाएको छैन नि त, ल हामी उता गएर अब फेरि भेट्छौँ ल गाइज।
एक्ज्याक्टली।
ल कतिचोटि चढिसक्यो यार म त, आम्मा
चढिराख्नुपर्छ।
योसँग त कति भयो भयो। आयो ल अब यति बनाउँछु है म त, कति खिचेँ खिचेँ, अस्ति पनि दुई तिनचोटि चढिसक्यो। ल बाई गाइस, सी you. उफ त्यहाँ छ।
कति मेरो उयो दिनु ल, मेरो।